Hello guys, welcome back to my new video. म साथीहरू आज इभिनिङतिर भिडियो स्टार्ट गर्दैछु साथीहरू। सो इन्डिङ पनि इभिनिङमै हुनेछ। आज चाहिँ एक्कासी है राम्रो मौसम हुँदा हुँदै यस्तो भयो साथीहरू है, एकदम अँध्यारो तपाईँको इभिनिङ भइसक्यो है, अँध्यारो इभिनिङ भयो, नत्र अहिले नै रात पर्नु पर्ने चाहिँ होइन साथीहरू। करिब 6 बजीतिर 6:30 बजीतिर रात पर्छ, तर आज चाहिँ तपाईँको 5:15मै रात परिसकेको छ। यो हुस्सुले गर्दाखेरि सायद ठुलो असिना के भन्छ सरी ठुलो के भन्छ वर्षा हुनेछ। अब साथीहरू म चाहिँ अब कहाँ जाँदैछु भने आज चाहिँ म गोठमा जाँदैछु साथीहरू। सो गोठ गएर चाहिँ थोरै घाँस काटेर चाहिँ गाईबस्तुलाई बेलुकीको खाना बेलुकीको घाँस दिएर आउनुपर्ने हुन्छ साथीहरू। सो गोठतिर कुद्दैछु हतार हतार है इभिनिङको टाइममा ट्याक्क साथीहरू। एकदम बाटो देख्नै मुस्किल भइरहेछ है गाउँको हालत। ओहो आज के भएको दिन यस्तो यार, है केही देखिरहेको छैन वरिपरि, लाग्छ सायद एकदम ठुलो पानी पर्नेवाला छ साथीहरू। है मेरो चाहिँ खासमा मेरो मिसेस चाहिँ गोठमा गइसक्नु भएको छ। म चाहिँ उहाँलाई लिन प्लस म पनि हेल्प गर्न भनेर जान लागेको, तर यस्तो भयो है मौसमले गर्दाखेरि एकदम 2 दिन भएको थियो गाउँतिर घाम लागेर, आज फेरि यस्तो मौसम फेरि रिपिट होला जस्तो छ, नराम्रो मौसम। अब फेरि अँध्यारो भइसक्यो। आमामामा के हो यस्तो साथीहरू, बल्ल अलिकति मौसम बस्यो है साथीहरू मजाले, नत्र अँध्यारो भएर कस्तो बिजोग भएको थियो अघि, अहिले चाहिँ फेरि आउँदैछ यार। हैट हाम्रो गोठ चाहिँ यतै हो साथीहरू। गोठतिर नि घाम लाग्यो भए यस्तो राम्रो हुन्थ्यो, र अँध्यारो न अँध्यारो भइसक्यो। ल हेट यस्तै छ। ल यही हो हाम्रो गोठ है साथीहरू। मार्न लाग्यो है कुकुरले यता सेक्युरिटी गार्डले। ल यो नाम त होला सोध्दै प्रेमलो ता।
एकदम बिजोग तालले पानी पर्यो हजुर, पानी पर्यो पर्यो, चारैतिर भयङ्कर पानी पर्यो साथीहरू। बिजुली पनि चम्किँदैछ, एकदम बिजोग अवस्था भयो। गोठमा आउन मात्रै भयो, आएपछि झन् ठुलो पानी पर्यो साथीहरू, आउन मात्रै भयो। थोरै काम गरेपछि तपाईँको ओइ बिचरा सेक्युरिटी गार्ड उता जाडो भएर निहुरेर बसिरहेको, उसलाई निन्द्रा लाग्यो कि थकाइ लाग्यो कि रिस उठ्यो कि, चुस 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 रिस उठिरहेको छ उसलाई अझै। हैट चुस चुस ल ल ल न न। अब यो चाहिँ साँझको घाँस है साथीहरू, यो साँझको घाँस हो। अब यो दिएपछि भोलिसम्मलाई ढुक्क हुन्छ। लेकतिर यस्तो हो, घरमा मात्रै राखिन्छ भन्ने हुँदैन, यहाँ लेकतिर चाहिँ गोठ गोठमा यसरी चाहिँ राख्ने गरिन्छ साथीहरू। यो गुड मर्निङ साथीहरू, फेरि पनि तपाईँलाई फेरि पनि म भिडियोलाई जोड्दैछु साथीहरू। हिजो चाहिँ तपाईँको गोठमा गएको थिएँ, पानी परेर एकदम साह्रै गाह्रो भयो। आज चाहिँ बिहानी है, आजको बिहानी चाहिँ यस्तो दामी फेरि आकाश खुलेको छ कि मौसम है, घाम लागेर टक्क अस्तिको सरसफाइमा घर आँगन सरसफाइ अन्तर्गत टक्क योहरू चाहिँ हामीले सफा गरेका थियौँ। सो कस्तो देखिरहेको छ साथीहरू हेर्नुलाई यतातिरको दृश्य टक्क। आजभोलि चाहिँ सबैजना यहाँ फोटो खिच्न आउन सक्नुहुन्छ साथीहरू। यस्तो दामी छ कि यो चौर चाहिँ है, जोङ मैदान भन्छ यो चाहिँ, जोङ डाँडा खनिवास एकमा रहेको यो जोङ डाँडा। तपाईँ पनि हिउँदको समयमा यो ठाउँबाट चाहिँ हेरेर चाहिँ आनन्द लिन सक्नुहुन्छ। यति मात्रै होइन, तपाईँको यहाँको वरिपरि हेर्नुहोस् त हजुर। फेरि पनि यो बिहानी चाहिँ गाउँ त्यस्तै राम्रो छ है, गाउँ दामी तालले पुरा खुलेको छ आज। उताबाटै निलो आकाशमा चम्किलो घाम लागिरहेछ आज। ल हेर्नुहोस् हजुर, अब केही दिनमा यो हाम्रो मैदानमा हाम्रो गाउँको मेसीहरू, रोनाल्डोहरू, तपाईँको नेमारहरू चाहिँ एक दुई दिनपछि यहाँ चाहिँ भरिभरा हुनेछ। अनि ठुल्ठुलो गोरुहरूको जुधाइ पनि हुन्छ है साथीहरू। अब चाहिँ एक दुई दिनमा अब यो गाउँको सबसे जमघट हुने, रमाइलो हुने ठाउँ भनेको अब यही मैदानमा हो। सो गाइज, आज कतिजना गाउँ आउँदै हुनुहुन्छ अथवा के के प्लान छ यसपालि चाहिँ, यस्तो गरौँला उसो गरौँला भनेर धेरै किसिमको प्लानहरू बनाउनु भएको छ होला गाउँमा भने पक्कै पनि एकदम ठिक छ। किनभने यसपालि मनसुन चाहिँ अझै रहन्छ कि जस्तो लागिरहेको थियो, तर बिहान बिहान चाहिँ यसरी चाहिँ 3 दिन भयो यसरी खुलेको है। सो गाउँ आएर चाहिँ रमाइलो गर्न सकिन्छ, किनभने एकदम राम्रो मौसम छ है, राम्रो मनसुन छ साथीहरू। आज यसपालि चाहिँ गाउँ आएर चट्टताले छोइला बनाएर सेकुवा बनाएर तपाईँको खानुपर्छ, साथी सङ्गीहरूसँग रमाइलो गर्नुपर्छ अनि गाउँ घुम्दै आनन्द मजा लिन सकिन्छ साथीहरू। यसपालि चाहिँ हिजो एकदम पानीले निथ्रुक्क पारेको है, मजाले पानीले निथ्रुक्क पार्यो। हाम्रो कोट चाहिँ यहाँ तल हो, अलिकति निलो देखिरहेछ। त्यहाँनिरबाट आउँदै गर्दाखेरि पानीले यस्तो भयो कि है, तपाईँको भिडियो नै बनाउनु पाएन किनभने डर लाग्यो, एकदम बिजुली चम्किरहेको थियो। यहाँबाट एकदम दामी भ्याली देखिरहेछ आज चाहिँ। वाउ। सो गाइज, म चाहिँ एकदम एक्साइटेड छु किनभने यो 13 गतेबाट चाहिँ धमाधम गोरु जुदाउँछ अनि फुटबलको महाकुम्भ मेला पनि छ। एकदम यसपालि खुल्ला फुटबल प्रतियोगिता छ, त्यसकारण धेरैभन्दा धेरै ठाउँबाट चाहिँ राम्रो राम्रो खेलाडीहरू आउँछ होला। हाम्रो गाउँमा चाहिँ यसपालि धेरै रमाइलो हुनेवाला छ साथीहरू। अनि विशेष गरी ठुल्ठुलो गोरुको जुदाइ पनि छ, त्यसकारण so I'm excited, so excited है। म चाहिँ एकदम एक्साइटेड छु साथीहरू। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ? सो welcome छ है साथीहरूलाई, गाउँ आएर चाहिँ रमाइलो गर्न सक्नुहुन्छ हाम्रो गाउँ आएर। यत्तिको चाहिँ जे होस्, अब यत्तिको ठाउँ पायो भने चाहिँ आनन्दले एकदम घुमेर रमाउन सकिन्छ कि साथीहरू। अब भनौँ न, नेपालीहरू चाहिँ अरूको देशमा गइरहेछ, अरूको देशमा अब के भनौँ, सबैजना अब त्यतैपट्टि गइरहेछ, अरूको देशमा गइरहेछ। तर विदेशीहरू चाहिँ मोटो रकम तिरेर, धेरैभन्दा धेरै रकम तिरेर चाहिँ नेपालमा यो सुन्दर ठाउँहरू हेर्न आउने गर्छ। ठ्याक्कै उल्टो छ, किनभने उनीहरूले चाहिँ त्यो लग्जरियस लाइफ चाहिँ त्यो सबै कुरा उनीहरूलाई चाहिँ पुगेको छ, तर पनि मनमा आनन्द छैन के, किनभने सबै कुरा पुगेर पनि आनन्द चाहिँ छैन। सो आनन्द कहाँ छ भने यसरी खुल्ला हावामा है, स्वच्छ हावापानी अनि मनोरम यो एकदम सुन्दर ठाउँहरू हेर्दै आफूलाई मनमा आनन्द लागेको ठाउँमा बस्यो भने चाहिँ अब अभावमै पनि एकदम जिन्दगी सुख आनन्द हुन्छ साथीहरू। मेरो विचारमा है त्यस्तो लाग्छ र वास्तविक कुरा पनि हो यो। हो साथीहरू, यो डाँडामा यस्तो राम्रो छ कि यहाँ छम छम नाच्दै टिकटक बनाउन सकिन्छ अनि यो डाँडामा फोटोहरू खिच्न सकिन्छ। अनि तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्डहरू पनि यहाँ बसेर चाहिँ भलाकुसारी कुराकानी मिठो गफ गर्न सकिन्छ। दाजुभाइहरू पनि मिठो भेटघाट गर्न सकिन्छ यो डाँडामा बसेर चिया खाँदै है, छट्ट लगाएर। यो डाँडामा एउटा कफी सप भयो भने झन् कति दामी हुन्थ्यो होला। एउटा पसल राखेर कफी सप राखेर चाहिँ छट्ट यो ठाउँहरूमा चाहिँ बसेर आनन्दले गफ गर्न सकिन्छ आजभोलि है। टक्क यसपालि चाहिँ यो घाँस काटेको छैन, बस्नलाई आनन्द हुन्छ यो ठाउँहरू। कसले हो यस्तो फेरि बाँधेर अरूलाई लडाउनलाई टक्क बच्चाहरूको काम।
सो साथीहरू, हाम्रो चाहिँ गहुँ अब लाउनको लागि तयारीको रूपमा गोरुहरू जोत्ने कामहरू हुन्छ आजभोलि चाहिँ है। अनि तपाईँलाई साथीहरू यो ठाउँ चाहिँ कस्तो लाग्यो हाम्रो कमेन्ट गर्नु होला है। टक्क यो ठाउँमा बसेर यसरी टिकटक बनाउन सकिन्छ। दामी ताले उतापट्टि हिमाल देखिने गरी है। यता मैदान छ मजाले, घाँसे मैदान दुबो सहितको। वाउ वाउ, आजको दिन चाहिँ साँच्चै आजको बिहान चाहिँ साह्रै दामी ताले एकदम रमाइलो भयो। यसो सायद यस्तो मौसम चाहिँ यो वर्षाको समय है, मनसुनको समय सकिसकेपछि सुरु सुरुको दिनहरूमा चाहिँ यसरी खुल्ने गर्छ। यसरी निलो आकाश अनि स्वच्छ सफा चाहिँ मौसम चाहिँ यसरी मनसुन पछिको सुरुको दिनहरूमा खुल्ने गर्छ साथीहरू। सो गाइज, म चाहिँ हाम्रो खनिवास एकको यो उङ्गुल गाउँमा एउटै मात्र पसल है, जहाँ सबै किसिमको सामानहरू पाइन्छ। बैबहादुर तामाङ चरमर दाईको पसलमा सपिङको लागि जाँदैछु साथीहरू। उहाँको पसलमा चाहिँ नयाँ नयाँ कपडाहरू, नयाँ नयाँ जुत्ताहरू ल्याउनु भएको छ अरे। त्यही भएर चाहिँ म पनि त्यतै जाँदैछु साथीहरू, किनभने उहाँको पसलमा चाहिँ अब पहिले ल्याइसकेको कपडाहरू हुँदैन, नयाँ नयाँ ल्याएर चाहिँ छिट्टो बिक्री हुने खालको पसल हो उहाँको चाहिँ। सो गाइज, तपाईँहरू पनि आउन सक्नुहुन्छ उहाँको पसलमा। उहाँको पसलमा के के रहेछ त आज म देखाउने छु है साथीहरू। म पनि मन पर्यो भने सामान किन्छु होला। 2-3 वर्षै भयो बजार नगएको है। म चाहिँ अरूले किनिदिएको, साथीहरूले किनिदिएको, परिवारले किनिदिएको सामान मात्रै लाउँछु। आज उहाँको पसलमा के के छ अब यसो नयाँ नयाँ कपडा हेर्नु पर्यो उहाँको पसलमा के रहेछ त।
对，那个那个。
ल, उहाँको पसलमा चाहिँ तपाईँ अहिले जाडो मौसममा हुने सबै खालको कपडाहरू रहेछ, सस्तो सस्तो मूल्यमा, सस्तो सुलभ मूल्यमा तपाईँको बालबच्चाहरूलाई चाहिँ चाहिने न्यानो न्यानो कपडाहरू रहेछ। आ चुमा तामाङ ड्रेस विदाया सो तामाङ उही तामाङ आइ जुत्ता कोर्ता कोर्ता उजु उदा श्यामा।
श्यामा श्यामा। श्यामा।
अब यो चप्पल हेर्नु पर्यो, यो लेडिज जस्तो लाग्यो। चप्पलहरू सबै किसिमको चप्पल रहेछ उहाँसँग। नाइक, ओहो, दसैँ अहिले सबैले दसैँको लागि सपिङ गर्न थालिसक्यो है। यो जिन्स प्यान्टहरू रहेछ। र साथीहरू, मैले सपिङ गरिसकेँ। मैले चाहिँ यो लुगा सुकाउने, अब सबै कपडा धुनु पर्यो, लुगा सुकाउने यो डोरी किनेर ल्यायो साथीहरू। कपडाहरू चाहिँ अब कुनै पनि मेरो लागि ठिक भएन है, कुनै ठुलो कुनै सानो। अनि चप्पल पनि अलरेडी मेरो नयाँ नै छ साथीहरू, त्यही भएर मेरो लागि चाहिँ अरू कुरा चाहिँ सपिङ गर्नु परेन। यो कपडा सुकाउने मैले डोरी मात्र किनेर ल्याएँ साथीहरू आज चाहिँ सपिङको रूपमा। सो गाइज, तपाईँहरू पनि फुटबल किट किन्न अनि चाहनुहुन्छ अथवा यहाँ फुटबल किट अनि तपाईँको तामाङ पोसाक, तामाङ श्यामा, तामाङ पोसाक है, तामाङ ड्रेसहरू अनि बालबच्चालाई कपडा, ठुलोहरूलाई सस्तो कपडा चाहिएको छ भने यो पसलमा चाहिँ आउन सक्नुहुन्छ। सो साथीहरू, गाउँको नयाँ नयाँ अपडेटको लागि, नयाँ नयाँ भिडियोको लागि, ब्लगको लागि अनि गाउँतिरको मनोरञ्जनपूर्ण भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सबैजना साथीहरूले सब्सक्राइब गरिदिनु होला है साथीहरू। गाउँतिरको रमाइलो ब्लगहरू मेरो च्यानलमा डेली अपडेट हुन्छ, त्यसको लागि सबैजनाले हेरिदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु साथीहरूलाई। आइया हाई, यो चाहिँ बाजेको गोठ है साथीहरू। जम्मा एक हल मात्र गोरु छ बाजेको। बिहानदेखि बिचरा खानै नखाइकन गोठमै रहेछ, त्यही भएर अहिले चाहिँ हामी एकछिन खाना खान जानु भनेर चाहिँ उहाँलाई पठाइदिएका छौँ है। सो यो बिहानी के यसको टाउको त सलमान खानको जस्तो छ त यार, तेरे नाम जस्तो रहेछ कपाल, के हो कपाल पनि उस्तै छ, मेहन्दी लागेर पुरा तेरे नाम सलमान खानको टाउको जस्तो छ त यार यो त। बिचरा तिर्खा लागेछ है धेरै,